नमस्कार दर्शकवृन्द, CNT online TV हेरेर बस्नुभएको सम्पूर्णमा स्वागत छ। म विशाल ओली। आज म देश विदेशमा दिनभर घटेका ताजा ताजा न्युज अपडेटको साथमा तपाईहरु समक्ष उपस्थित भएको छु। आउनुहोस् अब लागौँ पुरा जानकारी विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले केही पार्टीको समानुपातिक मत वृद्धि अस्वाभाविक भएको बताएका छन्। एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य भएको हुन सक्ने ओलीको आशंका रहेको छ। समानुपातिक मतगणना भइरहेको छ। सुरुदेखिको मतगणनालाई नियाल्दा पछिल्लो समयमा केही पार्टीको मत वृद्धि अस्वाभाविक देखिन्छ, ओलीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। एउटा पार्टीलाई आएको केही मत 3% नकट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य पनि हुन सक्छ। ओलीले जिल्ला जिल्लामा मतगणनामा रहेका कार्यकर्तालाई चनाखो बन्न आग्रह गरेका छन्। प्रदीप भट्टराईले निर्देशन गरेको फिल्म महापुरुषले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। गत शुक्रबारदेखि फिल्म पाँचौं सातामा प्रवेश गरेको छ। निर्माता रविन्द्र सिंह बानियाका अनुसार फिल्मले 30 दिनमा 10 करोड 14 लाख कमाएको छ। फिल्मले बक्स अफिसमा 10 करोड कमाएसँगै निर्माण टिमले आइतबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै सफलताको खुसी साटेका छन्। फिल्मले हलमा 91 दिन पार गर्ने निर्देशक भट्टराईले विश्वास व्यक्त गरे। व्यापार यस्तो हुनुपर्छ, यति मान्छेले हेर्नुपर्छ, यसको चाहिँ रेकर्ड तोड्नुपर्छ भनेर हामीले फिल्म बनाएका थिएनौँ। बा आमाले हाम्रा लागि धेरै गर्नुभयो, उहाँहरूका लागि पनि केही गरौँ भनेर मनबाट फिल्म बनाएका हौँ। दर्शकहरूले मन पराउनु भयो, हामी खुसी छौँ, उनले भनेका छन्। केही समयदेखि प्रदीप भट्टराईले फिल्म महाजात्रा बनाउने चर्चा भइरहेको छ। फिफा विश्वकप 2022मा जापानमाथि कोस्टारिकाले जित हात पारेको छ। आइतबार भएको समूह ई को खेलमा कोस्टारिकाले जापानमाथि 1 गोलको जित हात पारेको हो। 81 मिनेटसम्म दुवै पक्षले गोलका लागि प्रयास गरेका थिए, जसमा कोस्टारिका सफल भयो। 81 मिनेटमा अग्रता लिएको कोस्टारिकाका लागि फुलरले गोल गरेका थिए। मङ्सिर 4 गते भएको संसदीय निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ अब केही क्षेत्रको अन्तिम परिणाम आउन बाँकी छ भने समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। समानुपातिकतर्फ प्रतिनिधि सभामा अहिले नेकपा एमाले सुरुवाती अग्रता कायम गरेको छ। प्रदेशतर्फ पनि 7 मध्ये 6 प्रदेश सभामा समानुपातिकतर्फ एमाले पहिलो नम्बरमा छ। प्रदेश 1मा 24,05,911 मत गणना हुँदा एमाले 4,85,734 मत पाएको छ भने दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 4,13,652 मत पाएको छ। बागमती प्रदेशमा 13,60,106 मत गणना हुँदा एमाले 3,96,769 मत पाएको छ भने दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 3,48,142 मत पाएको छ। गण्डकी प्रदेशमा 9,18,840 मत गणना हुँदा एमाले 3,40,533 मत पाएको छ भने दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 3,27,596 मत पाएको छ।
सूचना सूचना सूचना। लुम नेपाल र क्रियाको सहकार्यमा यौनिकता, लैङ्गिकता तथा अधिकार सम्बन्धी कार्यक्रम यही मिति 2079 पौष 5 गतेदेखि 9 गतेसम्म अनलाइन मार्फत हुन लागेको छ। लुम्बिनी प्रदेशमा कार्यरत महिला यौनिक तथा लैङ्गिक अल्पसंख्यक अधिकार कर्मीहरूले आवेदन फारम भर्न सक्नुहुनेछ। आवेदन फारम बुझाउने अन्तिम मिति यही मङ्सिर 24 गतेसम्म मात्र छ। थप जानकारीका लागि हाम्रो सम्पर्क नम्बर 01 535 1709 वा हाम्रो इमेल ठेगाना sgrinepal2019@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ।